नारायण ए हरि पहिला नमस्कार।
ए हेर लौ पहिला नमस्कार।
हो यिनै माई पृथ्वीको पहिला नमस्कार। मेरो हरि दोसरी नमस्कार। ए गौरीका पुत्र गणेशलाई दोसरी नमस्कार। नारायण हे राम हे राम हे राम। 33 कोटी देवतालाई, हे आकाशका 33 कोटी देवता, पतालका वासुकी सबै 33 कोटी देवताहरूलाई नारायण ए सबलाई नमस्कार।
ए हेर लौ सबलाई नमस्कार।
33 कोटी एकैचोटि सबलाई नमस्कार। नारायण। अब हामी अलिकति हाम्रो परिचय पनि दिउँ, हाम्रो ठेगाना पनि दिउँ होला दुईटा भजनबाट। हे राम हे राम हे राम नारायण। ए हजुर घर हाम्रो रसुवा, हेर लौ घर
हाम्रो रसुवा।
ए भएको छ सर्वेश बागमती परदेश घर नारायण। हे राम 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 नारायण। ए बाबु धैबुङ कालिका,
ए हेर लौ धैबुङ कालिका, धैबुङ कालिका, हरे राम धैबुङ कालिका।
ए भजन कीर्तन समाज हाम्रो धैबुङ कालिका।
भजन कीर्तन समाज हाम्रो धैबुङ कालिका।
नारायण हे राम हे राम हे राम। कालिकामा भजन गाउने भूमिनन्द गुरु, कालिकामा भजन गाउने भूमिनन्द गुरु, हिन्दू धर्म बचाउनलाई हामीले गरेका छौँ सुरु। नारायण ए हजुर संस्कार बचाउँछौँ।
ए हेर लौ संस्कार बचाउँछौँ, संस्कार बचाउँछौँ, हरे राम संस्कार बचाउँछौँ।
ए मन्दिर धाउँछौँ हरि भजन गाउँछौँ संस्कार बचाउँछौँ।
मन्दिर धाउँछौँ हरि भजन गाउँछौँ संस्कार बचाउँछौँ।
नारायण हे राम हे राम हे राम। उत्तर गया र गोसाइकुण्डको, उत्तर गया र गोसाइकुण्डको बिचमा हाम्रो घर, उत्तर गया र गोसाइकुण्डको बिचमा हाम्रो घर। रसुवाबाट पोखरामा कोटी होमको दर्शन गर्न भनेर हामी आयौँ लर लर। यसै कोटी होममा कथाबाजीका पण्डितज्यू, यसै उपस्थिति हुनुभएका भद्र भलाद्मीज्यूहरू र मान्ने गुन्ने ज्यूहरू, यसै कार्यक्रमका आयोजक ज्यूहरूलाई हामी रसुवाका भजन कीर्तनको समाजबाट यहाँहरूप्रति नारायण ए हजुर दर्शन नमस्कार।
ए हेर लौ दर्शन नमस्कार,
टाढा बाटो आइयो भेट।
राम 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 राम। नारायण ए हरि राजा दशरथ
राजा दशरथ
अयोध्यामा राजकाज गर्ने राजा दशरथ नारायण। हे राम हे राम हे राम। अयोध्यामा राजकाज गरी बस्ने राजा दशरथ राजा हेर त्यत्रो सम्पन्न राजा हुँदा पनि घरमा तिनटी पत्नी थिए, जेठी कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा, यस्ता तिनटी रानी हुँदाखेरि पनि दशरथ महाराजको नारायण ए बाबु सन्तान भएनन्।
सन्तान भएन, हरे राम सन्तान भएन।
तिनटी पत्नी घरमा धिक्कार मेरो कर्म सन्तान भएन, धिक्कार मेरो कर्म सन्तान भएन। नारायण भनेर दशरथ महाराजले आफ्ना वशिष्ठ गुरुलाई मेरा त तिनटा पत्नी हुँदा पनि मेरो सन्तान भएन, म के गरौँ भनेर दशरथ महाराजले आफ्ना वशिष्ठ गुरुलाई सोधेपछि वशिष्ठ गुरुले भन्नुभयो, हे दशरथ महाराज, तिम्रो भाग्यमा छोरा छ, तिम्रो भाग्यमा चार भाइ छोरा छन्, तर चार भाइ छोराको तिमीले मुख हेर्न पर्छ, दर्शन गर्छौ भनेदेखि नारायण ए हरि गर कोटी होम,
ए हेर लौ गर कोटी
ए धर्मको लय छोरा पाउने भए गर कोटी होम। नारायण जब दशरथ महाराजलाई वशिष्ठ गुरुले यस्तो कुरा गरेपछि हो म साँच्ची नै अब छोराको लागि म कोटी होम गर्छु भनेर दशरथ महाराज आउनु भएर अनि कस्तो झकी झकाको कोटी होम गर्न लाग्नुभयो, अत्यन्त ठुलो कोटी होम गर्नुभयो। कस्तो कोटी होम भने हे राम यज्ञ पूर्तिसितै पूर्वाङ्ग हुन गो निम्तालु आए कति, पुरुषहरू कति खडा हुन गए, केटीहरू छन् कति, कपाल कोरी लगाई गाजल अनि सुनको सितारा चमक, ट्यार्लिङ सारी लगाई बेशरीरमा चमेली बास्ना गमक, यस्ता प्राणीहरू नागकन्या हेचे कन्या गन्धर्व कन्या सारा उपस्थिति भए दशरथको कोटी होममा। दशरथको कोटी होम नारायण ए बाबु भारी उत्सव भो,
ए हेर लौ भारी उत्सव,
ए अयोध्याको दरबारमा भारी उत्सव भो। नारायण जब दशरथ महाराजले यस्तो भारी उत्सव कोटी होम गरेपछि जब कोटी होम होमादि गरिरहेका बेलामा त्यहाँबाट औनी प्रत्यक्ष भएर औनीले भनिन्, हे दशरथ महाराज, तिमीलाई यो औनीले यो पायस ल्याएको छ, यो सुनको थालीको पायस तिम्रा पत्नीहरूलाई बाँडेर खान दिनु, यो पायस खाएपछि तिम्रा अवश्य राम्रा चार भाइ छोरा जन्मिन्छन् भनेर औनीले भनेपछि दशरथ महाराज भन्नुहुन्छ, हे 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 दशरथ महाराज, तिम्रा चार भाइ छोरा हुन्छ। नारायण ए धनै नमान,
ए हेर लौ धनै नमान,
ए राम्रा गोरा हुन्छन् छोरा धनै नमान। नारायण जब यसरी औनीले भनेपछि अनि दशरथ महाराजले चाहिँ अनि नजिकमा दुईटी पत्नी थिए, जेठी कौशल्या माइली कैकेयी थिइन्, सुमित्रा चाहिँ दरबारतिर थिइन्। अनि दशरथ महाराजले ती दुईटी जेठी माइलीलाई त्यो पायस बाँडेर दिनुभयो। अनि त कान्छी फेरि ठिक्क ती दुईटीले खान लागेका बेला पारेर कान्छी रानी पनि नारायण ए बाबु आइपुगिन् टुपुलो कै
हेर लौ आइपुगिन् ठुलो, हरे राम आइपुगिन् ठुलो।
मिलाएर सारी खाने बेला पारे आइपुगिन् टुपुलो कै।
मिलाएर सारी खानी बेला पारी आइन् ठुलो।
नारायण जब सुमित्रा आएर भन्न लागिन्, हे स्वामी तपाईँकी पत्नी म पनि होइन र किन दुईटी जेठी माइलीलाई दिनुभएको छ, मलाई चाहिँ दिनु पर्दैन, मैले चाहिँ खान्न त, मलाई पनि दिनुहोस् भनेर अनि दशरथलाई भन्न लागिन् कान्छी सुमित्राले। नारायण हे स्वामी खोइ त मेरो भाग
हेर लौ खोइ त मेरो, हरे राम खोइ त मेरो।
पायस लियौ दुईटीलाई दियौ खोइ त मेरो। नारायण जब कान्छी रानी सुमित्राले भनेपछि अनि दशरथ महाराज भन्नुहुन्छ, हे जेठी माइली रानी हो, त्यो पनि मेरै रानी हो है, तिमी दुईटीले अलिअलि झिकेर त्यसलाई पनि देऊ भनेपछि अनि ती दुईटीले त्यति झिकेर कान्छी रानीलाई दिनुभयो। दिएर अनिखेरि ती तिनै रानीहरूले त्यो यज्ञबाट निस्केको पायस नारायण ए बाबु खाए बाँडेर
हेर लौ खाए बाँडेर, हरे राम खाए बाँडेर।
यज्ञमा गएर तिनै वडी भर खाए बाँडेर। नारायण हेर्नुहोस् त, सन्तान पाउनको लागि त्यत्रो कोटियम गरेको ती तिनटी रानीहरूले जब त्यो पायस बाँडेर खाएका थिए, त्यो पायस खाएको दिनदेखि आज भनौँ भोलि भनौँ हुँदा हुँदै ती तिनै वडी रानीलाई त नारायण ए बाबु गर्व रहेछ,
हेर लौ गर्व रहेछ, हरे राम गर्व रहेछ।
ए पहिल्यै भेटमा तिनवटीकै पेटमा गर्भ रहेछ। नारायण यस्तो तरिकाले जेठी कौशल्या माइली कैकेयी कान्छी सुमित्रा तिनैवटीको पेटमा गर्भ रहेछ। अनि एक महिना बित्यो, दुई महिना बित्यो, तिन महिना बित्यो, चार महिना, 10 महिना बितेपछि अनि जेठी रानी कौशल्याको गर्भबाट पहिला सुरुमा नारायण ए हरि रामको जन्म भो।
हेर लौ रामको जन्म, हरे राम रामको जन्म।
दशरथका छोरा यति राम्रा हो र रामको जन्म भो।
दशरथका छोरा यति राम्रो हो र रामको जन्म।
नारायण श्री रामचन्द्र भगवानको, श्री रामचन्द्र भगवानको यस्ता परम सुन्दरी भगवान देवताको जन्म हुँदाखेरिमा नारायण बाबु जगत उज्यालो,
हेर लौ जगत उज्यालो, हरे राम जगत उज्यालो।
ए जन्म भयो रामचन्द्रको जगत उज्यालो।
जन्म भयो रामचन्द्रको जगत उज्यालो।
नारायण ए जेठी रानी कौशल्याको गर्भबाट रामचन्द्रको जन्म भयो। माइली रानी कैकेयीको गर्भबाट भरत जन्मनु भयो। कान्छी रानी सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्न जन्मनु भयो। हेर हिजो दशरथका एउटा पनि सन्तान नभएको यो भाग्यले, यो धर्मले, यो कर्मले कोटी होमले गर्दाखेरिमा चार भाइ छोराको दर्शन पाए दशरथ महाराजले। हिजोसम्म एउटै पनि थिएन। आज त दशरथका नारायण ए बाबु छोरा चारै भाइ,
ए हेर लौ छोरा चारै भाइ,
राम लक्ष्मण भरत शत्रुघ्न छोरा चारै भाइ।
हो नारायण राम लक्ष्मण भरत शत्रुघ्न छोरा चारै भाइ।
नारायण दशरथ महाराजको चार भाइ छोरा भए, उता राज्य पनि छ, तिनटी रानी पनि छ। मलाई चाहियो छोरा, मलाई के चाहियो र? मलाई केही चाहिएको छैन, मलाई सबै कुरा पुगिसक्यो भनेर भन्नुहुन्छ दशरथ। नारायण ए बाबु अब मलाई के चाहियो?
ए हेर लौ अब मलाई के चाहियो, अब मलाई के चाहियो, हरे राम अब मलाई के चाहियो।
कोटी होम लाइयो, चार भाइ छोरा पाइयो, अब मलाई के चाहियो?
कोटी होम लाइयो,
चार भाइ छोरा पाइयो, अब मलाई के चाहियो? नारायण यस्ता राम भगवान जस्ता जन्मेपछि अयोध्यामा जता गए पनि रामलाई मात्रै हेर्ने, रामलाई मात्रै हेर्ने, सबै रामकै पछि लाग्ने। राम जति राम्रो यो संसारमा कोही पनि छैन भनेर सारा लोकवासीहरू अयोध्याका सहरहरू जम्मै रामकै पछि लाग्न थाले। भन्छन् राम जति राम्रो कोही नै छैन हाम्रो। नारायण हजुर भन्छन् सबैले,
हेर लौ भन्छन् सबैले,
हरे
राम भन्छन् सबैले,
राम जति राम्रो कोही छैन हाम्रो भन्छन् सबैले,
हो नारायण राम जति राम्रो कोही छैन हाम्रो
भन्छन् सबैले। नारायण राम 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 राम। नारायण ए बाबु धर्म नछोडौँ,
हेर लौ धर्म नछोडौँ, धर्म नछोडौँ, हरे राम धर्म नछोडौँ,
असत्यको बाटो तोडौँ, धर्म नछोडौँ।
हो नारायण असत्यको बाटो छोडौँ, धर्म नछोडौँ।
नारायण राम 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 सत्यको जित हुन छ,
हेर लौ सत्यको जित हुन छ, सत्यको जित हुन छ, हरे राम सत्यको जित हुन छ।
असत्यले दुःख दिन्छ, सत्यको जित हुन्छ।
हो नारायण असत्यले दुःख दिन्छ, सत्यको जित हुन्छ।
नारायण हे राम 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 सबलाई नमस्कार,
हेर लौ सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
यति भन्दै बिदा हुन जाउँ, सबलाई नमस्कार।
हो नारायण यति भन्दै बिदा हुन जाउँ, सबलाई नमस्कार।
मेरो बाबु फेरि नि भेटौँला, हेर लौ फेरि नि
भेटौँला, फेरि भेटौँला, हरे राम फेरि भेटौँला।
नमरी बाँचे कालले साँचे फेरि नि भेटौँला।
हो नारायण नमरी बाँचे कालले साँचे
फेरि नि भेटौँला। नारायण हजुर।
कति धेरै भन्न रहर थियो, इच्छा थियो, समयले गर्दा यति छोटो भनियो है। जस्तो भए राम्रो होस् नराम्रो होस् जस्तो भए पनि यहाँहरूले स्वीकार दिनु होला, राम्रो मानिदिनु होला। यति हामी टाढाबाट आएछौँ,